18 महिनासम्म सत्ताको नेतृत्व गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले काम चलाउ प्रधानमन्त्रीको भूमिकामा छन्। आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको नियुक्ति पाएर शपथ ग्रहण गरेसँगै दाहालको काम चलाउ प्रधानमन्त्रीको भूमिका समेत खोसिनेछ। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको दोस्ती हाबी भएपछि सत्ता गुमाउन पुगेका दाहाल अहिले पार्टीभित्रै आलोचित बन्न थालेका छन्। प्रधानमन्त्रीको तेस्रो इनिङमा 18 महिना बालुवाटारमा बिताएका दाहाललाई उनको निवास खुमलटार बाजागाजा सहित भव्य स्वागत गरिएको थियो। तर पार्टीभित्र भने सत्ता गुम्नुको कारणहरूको खोजी हुन थालेको छ। हुँदा खाँदाको सत्ता गुमेपछि दाहाल अहिले बेचैन छन्। यही बेला उनीमाथि आक्रोश पोख्नेहरूको आवाज पार्टीभित्र बलियो हुन थालेको छ। दाहालले आफ्नो सरकार ढल्नुको मुख्य दोष सत्ता साझेदार दल नेकपा एमाले माथि थोपरेका छन्। तर उनकै पार्टीभित्र भने सत्ता गुम्नुको दोष एमालेको मात्रै नभएको विश्लेषण हुन थालेको छ। 32 सिटको बलमा आफ्नो चातुर्यता प्रयोग गरी 18 महिनासम्म सत्ता जोगाएका दाहाल अहिले आएर किन असफल भए भन्ने विषयमा माओवादी केन्द्रभित्र बहस भइरहेको छ। सत्ता गुम्नुमा दाहालको अस्थिर प्रवृत्ति पनि कारक हुन सक्ने आशंका पार्टीभित्र पैदा हुन थालेको छ। युवा नेता हिमाल शर्मा सत्ता गुम्नुमा अध्यक्ष दाहालको दोष छ कि छैन भन्ने विषयमा पार्टीभित्र गम्भीर छलफल हुने बताउँछन्।
समीक्षा अवश्य पनि हुन्छ। नेपाली कङ्ग्रेसबाट यता सहकार्य गर्दै गर्दाखेरि कति चाहिँ नि बलियो गाँठो बनाएर त्यो आधार बनाइएको थियो कि थिएन भन्ने चाहिँ कुरा हुन्छ। माओवादीले नयाँ रणनीति, नयाँ कार्यनीतिहरू लिनु पर्थ्यो। हामी चाहिँ नि त्यहीँ अल्मलीको जस्तो भएको छ र हामी विशेष महाधिवेशन गरेर हामीले स्पष्ट रूपमा हाम्रो बाटो भनेको अब हामीले त्यहाँ चाहिँ नि समावेशी लोकतन्त्रलाई बलियो बनाउने र सामाजिक न्यायसहितको चाहिँ नि समाजवाद निर्माण गर्ने र उत्पादन र रोजगारीको निम्ति हामी चाहिँ नि केन्द्रित हुने भनेर हामी चाहिँ नि स्पष्ट हाम्रो दलाल पुँजीवादका विरुद्ध हामी केन्द्रित भएर हामी चाहिँ जान्छौँ।
दुई ठूला दल कंग्रेस र एमालेको मिलनले प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रले संघीय सरकार मात्रै गुमाएको छैन, प्रदेशहरूमा पनि भित्तामै पुगेको छ। यस्तो अवस्थामा माओवादी केन्द्रको अबको रणनीति के होला भन्ने विषयले पनि चौतर्फी चासो पाएको छ। सत्ता गुमाएका दाहालले पार्टी जोगाउन कस्तो रणनीति अख्तियार गर्लान् भन्ने प्रश्न पनि उठिरहेको छ। सांसद समेत रहेका माओवादी केन्द्रका नेता राजन दाहाल भने पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउँछन्। सत्ता गुमे पनि अहिले पार्टी बनाउने सुवर्ण अवसर आफूहरूलाई आएको उनको भनाइ छ।
र हामी जिउँदो छौन्जेल आवश्यक पर्छ हामी बलिदानै गर्छौँ, तर पनि जनताको अधिकार अपहरण गर्ने प्रक्रियामा चाहिँ हामी फेरि सहमत हुन सक्दैनौँ। जनताको अधिकार रक्षा गर्ने प्रक्रियामा माओवादी प्रतिबद्ध छ। यहाँले भने जस्तै सङ्गठनात्मक हिसाबले हामी कमजोर छौँ। हाम्रो जनतासँगका सम्बन्धहरू कहीँ न कहीँ चाहिँ अब कमजोर देखिनेछन्। त्यसलाई चाहिँ हामी निर्मम समीक्षा गर्छौँ। जनतासँग सम्बन्ध सुदृढ गर्ने, सङ्गठनात्मक अवस्था बलशाली बनाउने, फेरि जनताको अपेक्षा र राष्ट्रको आवश्यकता प्रतिनिधित्व गर्न सक्ने बलशाली पार्टी निर्माण प्रक्रियामा फेरि हामी अगाडि बढ्छौँ, जान्छौँ।
सत्ता गुमेसँगै प्रतिपक्षमा धकेलिएको माओवादी केन्द्र र अध्यक्ष दाहाल दुवैको राजनीति ओह्रालो यात्रामा रहेको टिप्पणी चौतर्फी रूपमा भइरहेको छ। तर माओवादी केन्द्रका नेताहरू भने सत्ता गुम्नु गौण विषय भएको र अब पार्टी निर्माण गर्ने अवसर आएको बताइरहेका छन्। यही बेला सत्ता ढलाउने खेलमा नभई शान्त भएर पार्टी बनाउने खेलमा लाग्नुपर्ने माओवादी कार्यकर्ताहरूले समेत सुझाव दिन थालेका छन्।